अलिकति खुसी व्यक्त गर्नुपर्ने पनि केही कुराहरू छन्। म सङ्गठनको तर्फबाट केही राख्न चाहन्छु। यहाँ हामीले धेरै भन्थ्यौँ अपराधहरू भइरहेछ, अपराधकै नहुने गरी परिकल्पना गर्नु मलाई लाग्छ त्यो पनि त्यति जायज होइन। अपराधै हुँदैन भन्ने परिकल्पना गरेर बसिरहनु, तर अपराध न्यूनीकरण गर्ने र कस्ता किसिमका अपराधहरूलाई प्रहरीले न्यूनीकरण गर्न सक्छ भन्ने कुरामा हामी सजग र सचेत हुन छौँ र त्यसमा सबलीकरण गर्नु पनि जरुरी छ। जस्तो सामाजिक अपराधहरूको विषयमा हामी समुदाय सबै हामी मिलेर अगाडि बढ्छौँ भने केही यस्ता अपराधहरू छन् जुनमा ल इन्फोर्समेन्ट एजेन्सिजहरू मात्र इन्भल्भ हुनुपर्ने अवस्था छ। त्यसका लागि नेपाल प्रहरी नै इन्भल्भ हुनुपर्छ, त्यसका लागि दृढताका साथ अगाडि बढ्नुपर्छ। यो क्रममा अहिले परिसर अथवा महानगरीय प्रहरी कार्यालयले जुन कदमहरू अगाडि बढिरहेछ, अझ अगाडि बढेर तपाईँले त्यस्ता किसिमका गतिविधिहरू हुनै नदिनेतर्फ तपाईँ सचेत हुनुहोस्। मलाई लाग्छ अहिले गुनासाहरू आएको छैनन् त्यति। यहाँ काठमाडौँकै सन्दर्भमा पनि यहाँले अझ बोक्नु भएको छ, गुन्डागर्दी भयो, टोले गुन्डा के भए, अब यो प्रहरीको कामै गुन्डाहरू भन्ने रहेछ क्या। गुन्डा पनि कस्तो भने किन कुरा गर्यो प्रहरी मानिसले गुन्डा गुन्डा भन्छ भन्यो भने प्रवृत्तिको कुरा गरे। गुन्डा आफैमा ठुलो त हुँदै होइन, काहीँ काहीँ प्रवृत्ति मौलाएर राखेकाहरू थिए भित्री भित्री रूपमा, प्रहरीलाई थाहै नपाइकन टेलिफोनको उसमा थ्रेट गर्ने, त्यहाँ पनि प्रवृत्ति रह्यो। मैले त्यसका लागि मात्र लिइरहेको छु। कसैलाई बार्गेन गर्ने, कसैलाई ब्ल्याकमेल गर्ने, कसैलाई नचाहिने किसिम गर्ने, यी सबै त्यो प्रवृत्तिमा पर्छ। यो प्रवृत्तिहरू बिल्कुल हट्न जरुरी छ, जरैदेखि उखालेर फालिदिनु जरुरी छ। बाहिर गुन्डाले म यो गुन्डा भन्दै कसले हिँड्छ र? मैले जहिले पनि भन्ने गरेको छु। कारण के छ भने भित्री रूपमा तर्साउने, जस्तो अहिले हेर्नुभयो तपाईँले भने चोरीमा पाकेटमारीमा पनि एउटा सञ्जाल निर्माण गरेर गरिरहेको हुन्छ। यहाँ अस्ति मात्र पनि तपाईँले चलाउनु अपराधमा छ परिसरले, जुन चाहिँ सार्वजनिक यातायातमा चाहिँ चलाएका पिक पकेटिङ गर्नेहरू उनीहरूको आफ्नै ग्रुप हुन्छ, चोरीका लागि आफ्नै छ। सन्ड मुसन्ड चोरहरू पनि छन् यहाँ, गाडी चढेर हिँड्ने, हेर्दाखेरि केही नदेख्ने, समाजमा सम्भ्रान्त पनि देखिने, सरल सजन मान्छे पनि देख्ने, यस्ता सबलाई उखालेर फालिदिनुहोस्। मैले भनेको छु कसैका केही सहनुपर्ने केही पनि छैन। मैले यहाँहरू समक्ष यो किन राखिरहेको छु भने अपराध प्रवृत्तिलाई र अपराधीलाई रोक्न र म त भन्छु यस्ता किसिमका घटनाहरू निर्मूल पार्नुहोस्। तपाईँहरू प्रहरी यो राजधानीमा बस्नु भएको छ, यो सबैको यसले एउटा सुरक्षाको सबैतिर सङ्केत गर्छ। राजधानी आउन छ, कुनै पनि घटना सुन्न पाएको छैन, यहाँ कुनै घटना छैन भन्ने कुराहरू चाहिँ सकभर त्यसरी चाहिँ तपाईँहरू अगाडि बढ्नुहोस्। यो सकिन्छ, सम्भव छ भन्ने हामीले राखेका छौँ, किनभने समुदायसँग र अन्य किसिमका कुराहरू समुदायसँग तपाईँले मिलेर अगाडि बढ्नुहोस्। मलाई लाग्छ यो दिनहरू आउँदैछ, सबै ठाउँमा जाँदाखेरि राम्रो भएको छ भन्ने चाहिँ मैले सुनेको छु। अब यहाँहरूलाई कस्तो छ, मैले फेरि पुनः भने चाहे यहाँ वित्तीय चाहिँ नि कारोबार गर्ने कामहरू, नचाहिने काम गर्नेहरू हरेक क्षेत्रमा कहीँ न कहीँ क्रियाशील छन् भने त्यसलाई तपाईँले डिसमेन्टल गर्नुहोस्। र ल्याटेन्ट रूपमा, हिडन रूपमा क्राइम गरिएकाहरू छन्, कतिपय रूपमा फिनान्सियल क्राइममा जोडिएका कुराहरू छन्, केटाकेटीलाई विदेश पठाउने क्रममा बेचिएका कुराहरू छन्, मानिसलाई इम्प्लोइमेन्ट दिन्छु भनेर यहाँ चाहिँ बेचिएका उदाहरण छन्। यी सबै कुराहरू निर्मूल हुनुपर्छ। कुनै पनि आवरणमा, कुनै पनि आडमा, कुनै पनि अगाडि देखाउँदा एउटा अर्को काम गर्ने कुराहरू चल्न हुँदैन। यसका लागि तपाईँ सम्पूर्ण यहाँ क्रियाशील प्रहरी नेतृत्वदेखि सबै तपाईँहरू त्यसतर्फ सचेत हुनुहोस् र कहाँ कहाँ के के क्राइमहरू गरिरहेछन् भित्री रूपमा आवरणमा, त्यो कुराहरू पनि बाहिर ल्याउनुहोस्, निकाल्नुहोस् र दोलो काट्नुहोस्। यो गर्नका लागि समुदायको साथ छ हामीलाई, यही नै उदाहरण हो। तपाईँले गरेका सम्पूर्ण राम्रा कामहरूको, तर के भने प्रहरीले पनि राम्रो काम मात्र गर्नु जरुरी छ, नराम्रो काम गर्न पाइन्न, त्यसबाट उन्मुक्ति पनि हुँदैन। त्यो उन्मुक्ति, नागरिक उन्मुक्ति हुँदैन भने प्रहरी कसरी उन्मुक्ति हुन सक्छ? त्यसकारण यस अवधारणा हामी अगाडि बढेर जाउँ। र अघि मात्र यहाँ भन्नुभयो पब्लिक अडिटको कार्यक्रमहरू हामीले राखेका छौँ। हामी किन प्रहरीहरू अगाडि अगाडि जान चाहन्छौँ भने हामी ट्रान्सपरेन्ट हुन चाहन्छौँ। हामीले गरेका क्रियाकलापहरू तपाईँमा केही छ भने यहाँहरूले भन्न सक्नुहुन्छ, त्यो पनि हामीले ठुलो साहस गरेका छौँ। कोही प्रहरी कर्मचारीले नचाहिने कामहरू गर्यो भने यहाँले भन्न सक्नुहुन्छ, त्यसकारण सार्वजनिक सुनाइका कार्यक्रमहरू हामीले राखेका छौँ। हामी अगाडि फेस गर्न चाहन्छौँ। फेस गर्नुको अर्थ हामी ट्रान्सपरेन्ट हुन चाहन्छौँ। तपाईँहरूको पुलिस हामीले राम्रो पुलिस हुन चाहन्छौँ। केही कतै काहीँ प्रहरी सङ्गठनका केही कर्मचारीबाट काहीँ गलत केही भयो भने समग्र सङ्गठनलाई नै आक्षेप नलगाइदिनुहोस्।
किनभने हामीले सार्वजनिक सुनवाई गरेको कार्यक्रमै त्यसका लागि हो, समग्र सङ्गठनलाई चाहिँ आँच आउनका लागि होइन। हामीलाई कुनै ठाउँमा नेम प्लेट सहित राखेको कारण त्यो हो, कुन प्रहरी कर्मचारीले गर्यो भनेर पनि त्यसलाई इन्डिकेट गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। यसले चाहिँ के गर्छ भन्दा काम गर्ने जो प्रहरी कर्मचारीहरू उनीहरूको हौसला बढ्छ र समाजमा आफ्नो त्यो स्थापित गर्नका लागि उनीहरू सधैँ अग्रसर हुन्छ र सधैँ त्यसले उत्प्रेरणा गर्छ। हामीलाई सबैभन्दा ठुलो सम्पत्ति पनि के हो भने हामीले चाहेका छौँ कि नागरिकले, समाजले, सरकारले हामीले गरेको काम ठिक गरिरहेछ भन्ने कुराको चाहिँ हामीले त्यो फिडब्याक लिन चाहन्छौँ। हामी त्यसमा लालायित छौँ, हामीले अरू केही खोजेका छैनौँ। यो प्रहरी सङ्गठन यो मानेमा स्पष्ट छ। र मैले यहाँहरूलाई भने त्यसका लागि हामीले नागरिक सुनवाई कार्यक्रमहरू चाहिँ अगाडि सार्वजनिक सुनवाई कार्यक्रमहरू पनि लगेका छौँ। सिडिओ साहबहरू हामीहरू अगाडि बस्छौँ, हाम्रा जिल्लाका नेतृत्वहरू अगाडि बस्छन्। कुन प्रहरी कर्मचारी गरेर त्यसका लागि चाहिँ यहाँले त्यो सूचना सम्प्रेषण प्रवाह गरिदिनुहोस्, हामी करेक्सन गर्दै जान्छौँ। हाम्रो एउटा मूल लक्ष्य त्यो ट्रान्सपरेन्ट हुनु हो। हामीले खालि समाजमा मात्र त्यति मात्र रहेर हामीले गर्न नसक्ने अवस्था रह्यो। यसका लागि रिसोर्सेस पनि जुटाउनु पर्ने अवस्थामा छौँ हामी। र रिसोर्सेसमा सँगसँगै स्थानीय तहको सरकारहरूमा सुरक्षाकोदेखि लिएर अन्य विकासका अवधारणाहरू त्यसले समेटेको हुनाले हामी सँगसँगै सहकार्य गर्न त्यहाँ स्थानीय तहको सरकारसँग हामी सक्छौँ र उहाँहरूसँग एमओयु गरेर अगाडि बढ्न सकिन्छ। र त्यो भएको रिसोर्सेसहरूलाई यो सुरक्षालाई अनप्रोडक्टिभ मात्र काम हो भन्ने त्यो सोचबाट हामी बाहिर रहेर यो प्रोडक्टिभ काम हो सुरक्षा पनि भन्ने कुराहरूलाई उहाँहरूलाई पनि त्यो कुराहरू राख्न जरुरी छ र हामीले अगाडि बढ्यौँ। र अहिले धेरै प्रदेशहरूमा, धेरै उसमा, काठमाडौँमादेखि लगायत सबै ठाउँमा सीसीटीभी जडान गर्नेदेखि लिएर यस्ता किसिमका रिसोर्सेसहरू मोबिलाइज गरेर सुरक्षाका संयन्त्रहरू निर्माण गर्ने कामहरू भटाभट भइरहेका छन्। र मैले अस्ति गौरमा मात्र गएर त्यहाँ वायरलेस सीसीटीभी पनि जडान गरेर आयौँ र वीरगन्जमा गऱ्यौँ र अहिले अन्य क्रमहरू पनि र विराटनगरमा पनि गऱ्यौँ र अहिले झापा र मोरङमा पनि भइसकेको छ। यी सबै कुराहरू चाहिँ मैले यहाँ किन राखेँ भने धेरै यो खालि उदाहरणको लागि मात्र राखेको। अब हामीले त्यो रिसोर्सेसलाई पनि एउटा च्यानलाइज गर्नुपर्ने अवस्था छ, त्यो कुराहरू पनि भइरहेको छ। र 753वटा स्थानीय चाहिँ संस्था ऊहरू मध्ये 748, मलाई 748वटासँग एमओयुमा आबद्ध भइसकेका छौँ। अब त्यो अगाडि त्यो क्रम जारी छ। र अर्को हामीले यसमा राखेको के छ भने ड्रग्सको सँगसँगै साइबरको कुरा भन्यो भने अर्को महिला हिंसाका कुराहरूलाई राखिएको छ, प्राथमिकता दिएको छ र महिला सञ्जालसँग काम गर्ने संयन्त्रको निर्माण भएको छ र त्यसका लागि पदाधिकारीहरू चयन भएको छ र कसले के काम गर्ने भन्ने कुराहरू पनि त्यसमा खाकाहरू निर्माण भएको छ। र यी सँगसँगै हामीले प्रहरीले नागरिकसँग अपेक्षा, समुदायसँग अपेक्षा, स्थानीय तहको सरकारसँगको अपेक्षा, प्रदेश सरकारको सँगको अपेक्षा र सँगै केन्द्रीय सरकारसँगको अपेक्षा गरिए अनुसारका कुराहरू तहगत रूपमा निर्माण गरिएका छन् र यसले मूर्त रूप लिँदैछ। अघि मात्र जिल्ला प्रशासन कार्यालय सिडिओ साहबले भन्नुभयो, हामी त्यो चरणमा थियौँ, सिडिओ साहबहरू पनि हामी पनि बसेका थियौँ र यसलाई त्यसरी अगाडि बढिरहेको छ। यहाँहरूको जुनसुकै ठाउँमा हामी जाँदाखेरि पनि प्रहरीले जुन सहकार्यमा चाहिँ यहाँहरू जुटिरहनु भएको छ, त्यसको लागि म प्रहरी प्रधान कार्यालयको तर्फबाट, म व्यक्तिगत तर्फबाट, सङ्गठनको तर्फबाट यहाँहरू सबैमा हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। जुन एउटा उल्लासमय रूपमा सहभागिताहरू चाहिँ यहाँ जनाइराख्नु भएको छ र यसको आखिर मूल मकसद भनेको शान्ति स्थापना गर्ने, अपराध नियन्त्रण गर्ने र अपराधको अनुसन्धान गर्ने सन्दर्भमा नागरिकहरूको सकारात्मक सहयोग प्रहरीले ग्रहण गर्ने, यहाँनिर त्यो चाहिँ नोसन त्यहाँनिर छ। विभिन्न पक्षहरू चाहिँ राखिएका छौँ हामीले। त्यो सँगसँगै यातायातको सुधार गर्ने सन्दर्भमा र यातायातमा हुने, यहाँ पनि मलाई खुसी लाग्यो, सार्वजनिक यातायातमा महिला तथा बालबालिका विरुद्ध हुने जुन हिंसाको विषयलाई पनि हामीले अगाडि बढाएका छौँ र त्यसका लागि महिला सञ्जालसँग र महिलासँग हितमा सरोकार राख्ने सम्पूर्ण सङ्घ संस्थाहरूका प्रतिनिधि अथवा पदाधिकारीसँग हामी सहकार्य गर्दैछौँ। सीसीटीभी जडान भएको ठाउँमा मात्र अपराध नियन्त्रण भएको छ र छैन। ठुला ठुला देशहरूमा हेर्नुहोस्, घटनाहरू भइरहेका हुन्छन्। अस्ति मात्र फ्रान्समा त्यत्रो भयो, युएसको कुरा हेऱ्यौँ भने ठाउँ ठाउँमा घटनाहरू भइरहेछन्, स्कुलमा हेऱ्यौँ भने तपाईँको सुटिङ इन्सिडेन्टहरू भइरहेको हुन्छ। के सिसिटिभीले मात्र अपराध नियन्त्रण गर्न सम्भव भएको छ? छैन। ठुला ठुला सहरहरू क्राइम प्रोन जोनहरू छन्, अपराधका हबहरू बनेकाहरू छन्। अस्ति मात्र मैले हेर्दै थिएँ मेक्सिको, भन्नै नसक्ने अवस्था छ गुन्डाहरूको, त्यस्तो नेक्सस र जालो छ, सिसिटिभीहरू त छ त। तर त्यो मात्र पर्याप्त हुँदै होइन। त्यो अनुसन्धान गर्नका लागि यसले सहज भूमिका निभाउँछ, केही अपराध नियन्त्रण गर्नका लागि केही कुराहरू प्रिभेन्टिभ मेजर्सहरू होला, तर जबसम्म अन्टिल अनलेस हामीले नागरिकको समुदायको हामीले सहयोग पाउँदैनौँ अथवा सूचना पाउँदैनौँ अथवा समाजमा बस्नेहरू नागरिकहरूको, असल नागरिकहरूको हामीले चाहिँ सपोर्ट पाउँदैनौँ, मलाई लाग्छ यो मानेमा हामी सफल हुन सक्दैनौँ।